जनआन्दोलन भयो त, कसले नेतृत्व गरेको छ, त्यहाँभित्रको शक्ति के हो हैन, त्यो विषयमा हामीले अध्ययन गर्नुपर्छ। त्यो चाहिँ नि नेपालमा पनि त्यस्तो खालको सङ्घर्ष हुँदैन भन्न सकिँदैन, तर नेतृत्व कसले गर्ने भन्ने कुरामा चाहिँ अबको हाम्रो देशमा चाहिँ भर पर्ने कुरा छ, परिवर्तन हुन्छ कि हुँदैन भन्ने विषयमा।
ओके सर, पछिल्लो अवस्थामा यस्तै
हैन, ऊ चाहिँ राजनीति विषयमा ज्ञानै छैन भने त्यस्तो व्यक्तिहरूले सपोर्ट चाहिँ गर्छ, सपोर्ट गरेर पनि त्यो टिक्दैन, किनभने राज संस्था निरङ्कुश हो, निरङ्कुश सहेर बस्ने स्थिति अहिलेको जनतामा चाहिँ छैन। इच्छा चाहना हैन, उनीहरूको चाहिँ विचार परिवर्तन भइसकेको स्थिति हो। यो फेरि निरङ्कुश राजा फर्काएर निरङ्कुश शासन गर्छु भन्नु चाहिँ यो सम्भव नभएको कुराहरू हो।
हिन्दू राष्ट्र पनि स्थापना गर्छु नै भन्छ फेरि।
होइन, हिन्दू राष्ट्र स्थापना गर्छु भन्नु उसको ठाउँमा छ, तर हिन्दू राष्ट्र बन्नको लागि त धेरै कुराहरू चाहिन्छ, यसमा चाहिँ नि सम्भव छैन। हिन्दू राष्ट्र बन्नको लागि हिन्दूको हुन्छ, यस विषयमा चाहिँ हामीले सम्बन्धित ठाउँमा गएर निरीक्षण गर्दा मात्रै यसको चाहिँ नि यही हो भन्न सकिने स्थितिहरू हुन्छ। जस्तै अब जनआन्दोलन त भयो, कुन तरिकाको जनआन्दोलन भयो त, कसले नेतृत्व गरेको छ, त्यहाँभित्र
पूर्ण नेपालमा हिन्दू राष्ट्र स्थापना गर्छु, फेरि एकात्मक तानाशाही राजतन्त्र ल्याउँछु भनेर एकजना दुर्गा प्रसाई नाम गरेको व्यक्तिले।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। Dolakha Darpan News. Subscribe now.
स्वागत छ दर्शकवृन्द, तपाईँ यति बेला हेरिराख्नु भएको छ दोलखा दर्पण। म छु कार्यक्रम प्रस्तोता सन्तोष थान्टी थाङ्नी। दर्शकवृन्द, यति बेला तपाईँ दोलखा दर्पणको स्क्रिनमा हुनुहुन्छ। दर्शकवृन्द, आज तपाईँहरू समक्ष मैले यस्तो व्यक्तित्वलाई जोड्ने प्रयास गरिरहेको छु जो आफैमा समाजसेवी, सामाजिक अभियन्ता, साथै Mongol National Organization Doctor Gopal Gurung सङ्गठन प्रवास सभा मलेसियाको केन्द्रीय सचिव डम्बर राईज्यूलाई अबको यो समय अर्थात् यो सेसनमा म उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। स्वागत छ हजुरलाई दोलखा दर्पण न्युजमा।
जय मङ्गल सेवा, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ सर?
अहिलेसम्म चाहिँ एकदम सन्चै भन्नुपर्छ।
अनि आजभोलि केमा बिजी व्यस्तता हुनुहुन्छ नि?
आजभोलि अब प्रवासमा भएको कारणले गर्दाखेरि ड्युटी लगायत छुट्टीको बेला नि यस्तै भेटघाट कार्यक्रम यस्तैमा चाहिँ समय व्यतीत भइरहेछ।
ओके, पछिल्लो अवस्थाको देश दुनियाँको राजनीतिक वृत्त बजारलाई कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले?
अब यो राजनीतिक वृत्त बजार भन्ने विषयमा चाहिँ मैले पटक पटक भन्ने गरेको छु है। नेपालमा राजनीतिको नाममा ठगनीति, लुटनीति, चोर नीति, भ्रष्टाचार नीति भइरहेको छ, राजनीति भएको छैन। नेपालको राजनीतिलाई नेमटेक दिनु चाहिँ एउटा बिजनेस जस्तो चाहिँ नि राजनीति गरिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपालको राजनीतिमा सुदृढीकरण हुनु अत्यन्तै आवश्यकता छ, जहाँ राजनीतिको नाममा चाहिँ अन्य नीतिहरू गरिरहेको छ। मेरो दृष्टिकोण चाहिँ यो नै हो।
ओके, समग्र लाई जोडेर म एउटा नेपालको मात्रै नभएर चाहिँ यो साउथ एसियाको नै एउटा गतिविधिलाई समेटेर एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई। पछिल्लो अवस्थामा साउथ एसियाको केही देशहरूमा पिपुल रेभोल्युसन हुँदैछ, जस्तै केही वर्ष अगाडि श्रीलङ्कामा भयो, यही वर्तमान समयमा बङ्गलादेशमा भयो। यो 21औँ शताब्दीमा पनि यस्तो अवस्था आउँछ, अर्थात् यो 21औँ शताब्दीमा पनि यस्तो शासक पनि हुन्छ र?
अब यस्तो शासक हुन्छ हुँदैन भन्ने चाहिँ सम्बन्धित ठाउँको परिवेशमा के घटना घटिरहेको छ त्यसबाट चाहिँ नि हामीले डिक्लेयर गर्ने हो। अब बङ्गलादेशमा एउटा जनआन्दोलन भयो, जो चाहिँ त्यहाँको शेख हसिना प्रधानमन्त्री देश छोड्नुपर्ने स्थिति भइसकेको स्थिति हो। यो फेरि निरङ्कुश राजा फर्काएर निरङ्कुश शासन गर्छु भन्नु चाहिँ यो सम्भव नभएको कुराहरू हो।
हिन्दू राष्ट्र पनि स्थापना गर्छु नै भन्छ फेरि।
होइन, हिन्दू राष्ट्र स्थापना गर्छु भन्नु उसको ठाउँमा छ, तर हिन्दू राष्ट्र बन्नको लागि त धेरै कुराहरू चाहिन्छ, यसमा चाहिँ नि सम्भव छैन। हिन्दू राष्ट्र बन्नको लागि हिन्दूको बाहुल्यता को आधार देखाउँछ। नेपालमा 81% हिन्दू छ भन्छ, तर भरै साँच्चै नै गणना गरेर जाने भने हिन्दू साँच्चीकै कट्टर हिन्दूहरू 20% पनि छैन, हैन। त्यस कारणले उनीहरूले आफ्नो तरिकाले लेखेको गणनालाई आधार मानेर हिन्दू राष्ट्र बनाउँछु भनेर सपना देख्नु फरक कुरा हो, तर हिन्दू राष्ट्र हुनु फरक कुरा हो।
ओके सर, सरले चाहिँ यो दुर्गा प्रसाई भन्ने व्यक्तिलाई कुन दृष्टिकोणले मूल्याङ्कन गर्नुहुन्छ? साह्रै हावभाव छ, सामाजिक सञ्जाल उसकै कब्जामा छ।
दुर्गा प्रसाई त के छ भने नेपाली जनताको राज्यकोषमा जम्मा भएको पैसा लोन लिन्छु तिर्छु भनेर झुक्क्याएर लिने, त्यही पैसा दुरुपयोग गरेर चाहिँ जनतालाई त्यो सोझा साझा जनता प्रयोग गरेर एउटा अराजक मचाउने व्यक्ति हो। त्यो उसमा न त बौद्धिक क्षमता छ, न कुनै उसमा एजेन्डा छ, न उसले देखेको सपना पुरा हुन्छ। त्यो चाहिँ समाज भड्काउने मान्छे मात्रै हो, उसबाट कुनै सम्भव पनि छैन। उसले बोल्नु र नबोल्नु पनि एउटै कुरो हो। दुई चार पैसा होला, नेपाली जनताले लुटेको दुई चार पैसाको दुरुपयोग भएको छ। एउटै ब्याङ्कबाट 100 करोड मेरो ऋण छ तर तिर्दिनँ भन्छ। त्यो ब्याङ्कमा भएको पैसा त नेपाली जनताको, नेपाली पैसालाई दुरुपयोग गरेर नेपाली जनतालाई बेवकुफ बनाइराख्ने एउटा चाहिँ नि धूर्त मान्छे हो भनेर चाहिँ मैले उसलाई चिनेको छु। नेपाली जनता बुझ्नेले पनि त्यसरी बुझेको छ।
ओके सर, ठिकै छ। अब यो एकदम महत्त्वपूर्ण भनाइराख्नुभयो। यो छोटो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि चाहिँ भयो।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा दर्पण न्युज। Subscribe now.
नमस्कार, म सुजाता थाङ्नी। दर्शकवृन्द, हजुरहरू यति बेला दोलखा दर्पणको स्क्रिनमा हुनुहुन्छ। दोलखा दर्पणलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुटाउनुहोला। सेवा हो है।